डीएपी जस्ता रासायनिक मलको अत्याधिक प्रयोगले वातावरण, माटो र मानव स्वास्थ्यमा नकारात्मक असर पारिरहेको छ। त्यसैले किसानहरूका लागि स्थानीय स्रोतमा आधारित कम खर्चिलो र प्रभावकारी विकल्पको आवश्यकता छ। आज हामी डीएपी मलको विकल्प
श्री प्राणामृत मल
बनाउने विधि र यसको प्रयोगबारे जानकारी लिनेछौँ।
श्री प्राणामृत मल
एक जैविक ठोस मल हो जसलाई जुटको बोरा वा अन्य उपयुक्त भण्डारणमा 6 महिनासम्म सुरक्षित राख्न सकिन्छ।
एक कट्ठा खेत या बारीको लागि
5 किलो कुखुराको मल, 1 किलो
तोरीको पिना, 2 किलो सुक्खा पात पतिङ्गरको खरानी
र करिब 15 देखि 20 लिटर पानी आवश्यक पर्छ। सबैभन्दा पहिला कुखुराको मललाई मसिनो बनाइन्छ ताकि अन्य सामग्रीसँग राम्रोसँग मिसियोस्। त्यसपछि कुखुराको मल, पिना र खरानीलाई बाटामा राखेर राम्ररी मिसाइन्छ। अब मिश्रणमा बिस्तारै पानी थप्दै चलाइन्छ। पानीको मात्रा सामग्रीमा भएको चिस्यान अनुसार फरक हुन सक्छ। मिश्रण राम्रोसँग भिजेको र एकनासको भएपछि
त्यसलाई जुटको बोराले छोपेर राखिन्छ।
मिश्रणलाई 7 देखि 10 दिनसम्म छायायुक्त स्थानमा राख्नुपर्छ। यस अवधिमा चिस्यान कायम छ कि छैन भन्ने नियमित जाँच गर्नुपर्छ। यदि मिश्रण सुक्न थालेमा आवश्यक मात्रामा पानी थपेर पुनः भिजाइ राख्नुपर्छ। 7 देखि 10 दिनपछि श्री प्राणामृत मल प्रयोगको लागि तयार हुन्छ।
यदि माटो अम्लीय छ भने 3 महिना पुरानो कुखुराको मल प्रयोग गर्नुपर्छ।
क्षारीय वा नुनिलो माटोमा भने कम्तीमा 1 वर्ष पुरानो कुखुराको मल प्रयोग गर्नु उपयुक्त हुन्छ। श्री प्राणामृत मल धान, गहुँ, तरकारी, फलफुल लगायत सबै प्रकारका बालीमा प्रयोग गर्न सकिन्छ। खेतको अन्तिम जोताइका बेला वा गोडमेलको समयमा यो मल प्रयोग गर्न सकिन्छ। मल प्रयोग गर्दा माटोमा पर्याप्त चिस्यान हुन आवश्यक छ। प्रत्येक बिरुवाको जराको वरिपरि करिब 20 देखि 25 ग्राम मल राखेर माटोले छोप्नुपर्छ। मल सिधै बिरुवामा नपरोस् भन्ने कुरामा ध्यान पुर्याउनुपर्छ। यदि माटो सुक्खा छ भने मल प्रयोग गरे लगत्तै सिँचाइ गर्नुपर्छ। पर्याप्त चिस्यान नहुँदा मलको तापका कारण बिरुवामा नकारात्मक असर पर्न सक्छ। सही तरिकाले तयार र प्रयोग गरिएको श्री प्राणामृत मलले बालीलाई आवश्यक पोषण प्रदान गर्दै माटोको स्वास्थ्य सुधार्न मद्दत गर्दछ र डीएपीको प्रभावकारी विकल्पका रूपमा काम गर्दछ।